बुढीको माया।
यो चाहिँ कान साग यसलाई चाहिँ ढेन्टेड्याङ।
क्वार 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 गर्छु म त आज।
हेलो एभ्रिवान, सेवा अनि नमस्ते। यहाँहरूलाई हदि ममता च्यानलमा स्वागत छ। Welcome back another video. आज म चाहिँ एक्सक्लुसिभ के नयाँ भिडियो, एकदमै भाइरल भिडियो बनाउनु गइरहेको छु। यो चाहिँ आज म हाम्रो खोर, म चाहिँ अहिले कुखुरा खोरमा आइसकेको छु। यो चाहिँ हाम्रो कुखुरा खोर हो, छतको कुखुरा खोर। कुखुरा जम्मा जम्मा दुईवटा मात्रै छ। त्यसमा यो पोथीलाई चाहिँ हामी आज पूजा गर्न लागेको, पेट पूजा। यो चाहिँ आज हामी म अर्कै स्टाइलमा, नेपाली स्टाइल होइन, अर्कै स्टाइलमा पकाउन लागेको। होल चिकन बोइल गरेर पकाउने छु कोरियन स्टाइलमा। प्योर कोरियन त होइन होला, तर कोरियन जस्तै। के भएको आज मान्छे छ त बाँधेन त कस्तो बलियो हौ। भारी आउँछ हेर्न, पोथीको माया गरेको,
बुढीको माया।
लभको माया गरेको कस्तो हुन्छ है पशु पाल्नु त। एक्लै बस ल। भात क्रिस्चियन छोराको भात खुवाइको बेला हाम्रो सपिङ गर्न गएको बेलामा लगन छोरा लिएर आएको मैले 10 गते, 12 गते छोराको भात खुवाइ थियो, 10 गते लिएको। अब 10 गते 5 महिना पुग्छ, तर आजबाट बिचरा आउँदैन, माया लाग्दा लाग्दै काट्नु लाग्यो। अब पोथी अब तिमीलाई म खान्छु। ल अब काटौँ ल, माफी मार्छु मान्छेलाई।
बाई।
हेर्नुहोस् त, मैले कुखुरा मारिसकेँ। अब यो भुत्ला उखल्दै अनि तातो पानीले बनाउँछु, छिटो हुन्छ, तातो पानी सफा पनि हुन्छ, तातो पानीले बनाउने। यो चाहिँ कान बिर्बिर गर्ने चिलाको बेलामा
यो बोट कम्मर छैन
योरबट, हामी योरबट चाहिँ यस्तो छ गाउँले योरबट झिन धोयो धेरै चाहिँदैन।
ओरिजिनल। अब कुखुराको त बास्नै आउनु हुँदैन, काग त भेला भइहाल्छ।
तिमी होस् है, पानी खाइदिउँ।
ओके।
तातो भयो होला नि तिमीलाई बिचरा, के गर्नु। अब हामी भुत लाउने। ए मैले यो सबै भुत्ला भुत्ली फालिसकेँ, अब यसलाई फोड्ने। ए पहिला यता सर्लक्कै फोड्ने। बोसे बोसे यसलाई भन्छ गँड। मेरो पोथी यो डल्लै खाने भएकोले मजाले फोड्नुपर्छ यसलाई। भयो। हेर्नु न, बोसो है बोसो बोसो, मेरो कुखुराको बोसो, पोथीको बोसै बोसो। आन्द्रा भुँडी के छ हेर्दैछु मैले यहाँ। आन्द्रा भुँडी अपरेसन गर्दैछु, अपरेसन। अन्डा हेर्नु यहाँ, ल्याउनु न यता क्यामेरा ल्याउँछ। ए अन्डा अन्डा फुल पार्दैछ भर्खरै हो, नयाँ नै हो। हो अन्डा ठुलो चाहिँ छैन रहेछ अन्डा। यहाँ चुटामा सबै चाहिँ मैले अन्डा देखाइरहेको हो। अन्डा अन्डा कुखुराको अन्डो। चाम्रो पोथीको छेउ ठुलो भएपछि त यसलाई हामी होल बोइल गर्ने हो भनेर यहाँ बनाउँदैछु कोरियन स्टाइलले।
टालेर यहाँ अन्डा पनि फुट्यो, मेरो अन्डा फुट्यो। हाम्रो गाँड, अब गाँड नफुट है। सर्लक्कै आए। कलेजो पाङ्रा यहीँ छ, यो भित्र छ है। यो चाहिँ यो अन्डा यहीँ राखेर गर्नु पऱ्यो हौ, अन्डासँगै गर्छु। यो फोक्सो अलिक झिक्नु पऱ्यो होइन, भयो। अब आज हामी घरमै पालेको हाम्रो लोकल कुखुरा, अर्ग्यानिक कुखुरा आफैले पालेको काटेर, मैले नै काटेर बनाएँ। अब यसमा हामी कोरियन स्टाइलमा बोइल गरेर पकाएर खान लागेको, तपाईँहरूलाई पनि देखाउन लागेको। कोरियन फुड लभरहरू welcome, मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ काटेर खानु पऱ्यो अलिकति। म कसरी पकाउँछु हेर्नु होला। प्रोपर कोरियन स्टाइल नै त हुँदैन होला, मरमसला पुग्दैन, मैले अरू अरू लाएर, तर जे होस् बोइलिङ स्टाइलमा, no fry no roast no भुटन पकाउनु लागेको। यसलाई अब म यहाँ पानी, यहाँ केही छैन, पानी मात्र छ, पानीमा सर्लक्क हाल्छु। यहाँ अन्डा हेर्नु, त्यहाँ अन्डा पनि छ, यहाँ अन्डा सहित राखेँ मैले, यो राम्रो हुन्छ। खुट्टा पसेन पनि कसरी, खुट्टा नकाटेको त खुट्टा काट्नु पर्ने छ क्या हो। खुट्टा काटेन, त्यही म एउटा टुक्राउनु खुट्टा चाहिँ भाँच्नु पऱ्यो, भएन भाँचिदिनु पऱ्यो। भाँचेर यसरी लड्काएर राखिदिन्छु। के को लड्किनु। यो पोथी चाहिँ 4 महिना पुगेर यति, यो अब यो साउनको, आज साउन 2 गते, श्रावणको 10 गते 5 महिना पुग्दैछ। अन्डा पारेको छैन, 2-3 वटा पारेको थियो, मिठो हुन्छ खानु, यो त्यसै बुढो छैन। 2-3 वटा पारेको होला अन्डा, त्यसपछि पारेर आफै खायो कि कता लगेको छैन। अब यहाँ देखाउनु यहाँ, अब यहाँ हाल्ने मैले रेडी गरेको छु। यो चाहिँ मासु भयो, कुखुरा भयो, यो पानीमा हालेँ, पानी अलिक थप्नुपर्छ अहिले। यता भयो यो जिम्बु साग के साग यो भयो, यो चाहिँ भरे सुपमा लाएर यो चाहिँ लाउने होइन, पकाउनु चाहिँ होइन, यो भरे उमालेर खाने हो। अनि यो नुन थोरै मात्र नुन, यो नुन चाहिँ यहाँ पहिला अचारमा पुरो गरेर खाने हो कि, त्यही भएर यो नुन लाग्नु पर्ने, यहाँ नुन बिनै खाने, यसमा चाहिँ भरे अचारहरू ससहरूमा टोकेर खाने हो। यो मरिचको धुलो, धुलो हुन्छ क्या त मरिच धुलो त, मरिचको धुलो कति हालेँ। अनि यो मैले थोरै रक्सी पनि ल्याएको छु, यो मासुको गन्ध आउँछ थोरै रक्सी, लोकल रक्सी कोदोको। अनि यो लमसुको मैले हालेको, मैले यो मलाई चाहिँ नहाल्दा पनि हुन्छ, मैले चाहिँ मासुमा मनपर्छ। अनि यो लसुन अदुवा डल्लै, यो चाहिँ अदुवा चाहिँ पिस गरेको, लसुन चाहिँ होल यो ट्याङ। अनि यो मैले लेमनको पत्ता पनि लिएको, कोरियनले चाहिँ खाँदैन यो, भियतनाममा जस्तो हुन्छ, यसले चाहिँ मासुको नराम्रो गन्धहरू हटाउँदो रहेछ। अनि यसलाई यहाँ राखिदिएँ। अब यति नै यहाँ ल्याउँदै बसाउनु ग्यासमा। अनि यहाँ अलिक पानी हाल्छु म, पानी चाहिँ डुब्ने गरी हाल्नुपर्छ, तातो पानी हाल्नुपर्छ है। यहाँ चाहिँ तातो पानी हालेन, त्यही भएर मासु डुब्ने गरी हालेँ। अब यसलाई ढक्कन हालिदिने। मैले आज यो ठुलो कुकर झिकेको, यो कुकर चाहिँ पुरानो कुकर हो, अरूमा नअट्ने भएर मैले यसमा बसालेँ। खुट्टोले त मिल्दैन त, खुट्टोले गर्दा गर्ने भयो त हौ। खुट्टाले यो मैले कत्रो कुखुरा पालेँ हेर्नु त, हेर्नुहोस् त तपाईँहरूले पनि 5 किलो कुखुरा, कत्रो यो कति लिटर कुकर हो यो, यो कुकर पनि अटेन। अब ग्यास अन गरिदिने, सिटी लागेपछि आधी घन्टासम्म पकाउँछु म यसलाई, पाक्छ होला देखाउँछु, तर आधी घन्टा पकाउँदा पाक्छ। हेलो, मैले चाहिँ हिजो बनाएको यो स्प्राउट पनि आज बनाउन लागेको छु आजको खानामा। अनि यो साग, यसलाई चाहिँ बोइल मात्र गर्ने, यसलाई नेपालमा के भन्छ थाहा भएन यो सागको नाम, यसको नामै थाहा छैन, भनिदिनु न। यो साग, यसको डन्ठा, यो डन्ठा चाहिँ रोप्ने हो, बाँच्छ, जाग्छ। यो र कुखुराको उसिनेको मासु, बोइल मासु डल्लै सिँगै बोइल गरेको मासुसँग खाने बनाउने। यो पनि कोरियन स्टाइलमा बनाउँछु। यो पनि कोरियन जस्तै विदेशी स्टाइलमा बोइल मात्रै र कुखुरा चिकन पनि बोइल। Keep watching. सिठी लाग्यो। अब यसलाई लो फ्लेम गरेर आधी घन्टा भकभक पकाउने, त्यसपछि ग्यास अफ गरेर यसको सिठी नगएसम्म छोडिदिने। अनि त्यो साथमा मैले यो स्प्राउट मुङको दालको टुसा धोएर रेडी गरेको छु। यसलाई पनि बोइल गरेर मलमल गर्ने। अनि यो साग चाहिँ बोइल मात्र गर्ने, बोइल गरेर त्यत्तिकै खाने।
हुँदैछ।
मैले बनाएको मुङको दालको टुसा, स्प्राउट भन्छ इङ्ग्लिसमा। मैले यो केही लगाइनँ, तिल भुटेर पिसेर लगाएको थिएँ, अनि नुन, अनि यो अलिकति राम्रो बनाउनलाई गाजर, अनि त्यो हरियो पत्ता, जिम्मीको जस्तै पत्ता, केही लगाएन, सादा, एकदम सादा हो। अनि अलिकति तेल लगाएँ मेथी झाटेर। उता चाहिँ विदेशतिर चाहिँ तिलको तेल, सिलामको तेल लाउँथ्यो, यता सिलामको तेल पाउँदैन, तिलको तेल मलाई मन पर्दैन खासै। अनि मैले हाम्रै तेल लगाएँ, रेडी भयो।
वाउ,
मैले बनाएको, हामीले आफ्नै, हामीले घरमा बनाएको यो। मैले भिडियो युट्युबमा राखिसकेको छु, हेरेर सिक्नु होला इच्छुकहरूले।
हामीले
Thank you.
बनाएर पनि खानु होला भन, बनाएर पनि खानु होला।
चाख्नु त कस्तो हो? ठिक्क नुन भएछ।
काटे।
यो चाहिँ एकदमै लो फ्लेममा लगाएर पकाउनुपर्छ। ग्यासको पनि बचत र हल्ला पनि नहुने, पानी पनि नसुक्ने, सबै फाइदै फाइदा छ यसमा। म दालहरू पनि यसै पकाउँछु। सिटी लागेपछि झ्याप्पै गरेर सिटी लाग्नुपर्ने टाइमहरू, नर्मल दालहरू 10 मिनट, कालो दालहरू छ भने 15 मिनट पकायो भने ठिक्कले पाक्छ। हेर्दै भक्लक कस्तो मजाले आधी घन्टा पकाएको मजाले पाक्यो। अब यो सबै लाउने, अब लगाएर फेरि एक भलक उमाल्छु अनि रेडी भयो। एक भलक मात्रै मैले यो पकाउनुलाई कस्तो राम्रो है, हेर्दा खाएको लागेन तपाईँहरूलाई?
क्यामेरा।
ढ्यान्टेड्याङ, आजको हाम्रो खाना रेडी भइसक्यो। सबै हाम्रो सेटिङ पनि मिलाइसक्यौँ। आजको मेन मेरो हिरो भनेको यो
क्वार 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 पोथी च्यालेन्ज।
हाम्रो पोथी 3 किलो आधीको पोथी हो यो। मैले डल्लै बोइल गरेर कोरियन स्टाइलमा बनाउने प्रयास गरेँ। त्यस्तै स्वाद त आउनु सक्ला, तर त्यस्तै छ। अनि त्यसकै सुप हो यो चाहिँ, मैले झिकाएर छुट्टै राखेँ। अनि यो पनि कोरियन स्टाइल स्प्राउट मुङको दानाको टुसा मैले यसरी साँधेर राखेँ। अनि यो अचार मैले मोमोको स्टाइलमा मात्रै बनाएँ। अनि यो भातहरू मैले कोरियन स्टाइलमै टकटक बटुमा पस्काएको छु। यो सलाद, फ्रुट, कागती, यो चाहिँ दही 1 लिटर। यो चाहिँ अघि मैले देखाएको साग, नाम थाहा छैन मलाई। मैले चाहिँ यो चाहिँ बोइल मात्रै, केही छैन यसमा, मसला केही छैन। मैले बोइल गरेर माथिबाट राम्रोको लागि तिल छरेको। यो हाम्रो एक एकवटा भाग, हामी चारजना छौँ र अब हामी खान्छौँ। तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला।
कस्तो खतरा गर्छु म, क्वार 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 गर्छु म त आज। क्वार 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 गर्छु म त।
हेलो एभ्रिवान, नमस्ते अनि सेवा।
हेलो, नमस्ते अनि सेवा। ममता हरि च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहे। आजको हाम्रो खाना रेडी भइसक्यो, म रेडी गरिसकेँ। आजको विशेष मेरो डिस भनेको यो डल्लो कुखुरा
क्वार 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 पोथी कुखुरा
कोरियन स्टाइलमा उसिनेको छु। उहाँहरूले खानुहुन्छ अनि
पोथी उसिनेको हौ।
कमेन्ट गर्नुहुन्छ, के अरे के भन्छ, प्रतिक्रिया दिनुहुन्छ, फिडब्याक।
प्रतिक्रिया, फिडब्याक।
अनि मिठो भयो भने तपाईँहरूलाई पनि ट्राई गर्नु भन्छु। त्यो चाहिँ मैले अघि भनिसकेँ ऊ के मुङको टुसा भनौँ न, मुङको दालको स्प्राउट, यसकै यो सुप हो।
एभ्रिवान, एक भइसक्यो।
यो चाहिँ यो अचार मैले सिम्पल मोमोको सामान। यो चाहिँ अनि कोरियन स्टाइलले मैले नुन र मरिचको धुलो मरेको।
अचार हो, अचार। हजुर, यो भात, यो मुला, गाजर अनि यो आँप, यो लामो खोर्सानी, मुला, गाजर, यो के हो?
यो चाहिँ मैले हाम्रो यो गम गम खाने, गम गम खाने हजुर मोटो चाहिँ।
लामो खोर्सानी हो। हजुर, यो चाहिँ खाली यो बर्को, यो चम्चा, यो काँटा।
यो भात एक एक बटुका, यो दही,
हजुर, दही, दहीमा यो खोइ किन लगाएको झार, कागतीको टुक्रा पनि छ यहाँ।
यो मैले दहीलाई चाहिँ डेकोरेसन गरेँ।
एभ्रिवान, भोकले मर्ने बेला भइसक्यो, यहाँ एक भइसक्यो,
यो ल खाउँ ल, ल
ल ल, त्यसो भन्दै खान सुरु गऱ्यौँ हामी।
भुँडीमा रै रै सारङ्गी रेटिरहेछ।
ल ल मिठो गरी खानु होला यो भात हाम्रो लागि होइन।
एभ्रिवान,
ठाउँ चाहिँ अलिक उस हाम्रो स्पेस होइन। यो दही एकछिन उता राखौँ है त, अहिले भरे खाने होला।
दिनैपछि यस्तै च्यालेन्ज त गर्नु पाए चाहिँ हजुर 50 केजीबाट 49 केजीमा झरिने रहेछ, 49बाट 39मा एक एक बजी भात खानु परेपछि।
यो सुप अहिले खाने भरे खाने हो, म यहाँ राख्छु उता।
सुप चाहिँ बटुमा पस्काएर पस्काएर राख्नु न, आफ्नो आफ्नो खाने खाने।
खाउँ खाउँ खुवाउँ होला। अँ
मेरो भात तानेर साथीहरू।
कसरी चाहिँ खानु एभ्रिवान?
ल साथीहरू, त्यसो गर्दै हामी खान सुरु गरौँ है।
म सुप लाउँछु नि, एक आफ्नो एक हामीले तिनजनाले खाने हो आज।
सुरु गऱ्यौँ। तिमी नखाने हो?
आज चाहिँ कोरियन भएकोले कोरियन छिमोट पुरै। आज यस्तो पनि
कागती पनि छ हाम्रो
थु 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 थु।
छ, के भन्छ यसलाई, च्याप्ने, तर मलाई चलाउन आउँदैन।
च्याप्ने चिन्ता।
च्याप्ने हो, च्याप्ने चिम्टा।
यो यसमा के गर्नुपर्ने हो?
कति बोल्ने मान्छे हौ।
मलाई चाहिँ आउँदैन एभ्रिवान, यो खानु मात्रै आउँछ। भोकले मेला मर्ने बेला भइसक्यो।
सुप लाउनु यहाँ त्यसलाई सुप लाउन चाँडै एउटा सुप खाँदै गरौँ, खाँदै आउने।
के खानु? आँप पहिले खाने कुरा भएन, पोथी लडिरहेछ त्यहाँ अगाडि।
अब पोथीलाई म व्यवस्था गर्छु।
सुप चाहिँ यहाँ टेबलमा नअटेकोले मुनिबाट राख्दैछौँ हामी।
यो मैले यसरी खाने हो कोरियामा चाहिँ। यो त नामै मलाई थाहा छैन नेपालमा, म के भन्छु भरे के भन्छु।
फेच्छु बेच्छु।
आमामामा, यो त स्यालले खाने जस्तो एभ्रिवान।
तपाईँले यो हामीले खाउँ, यो हामीले खाउँ होइन।
के हुन्छ? म मात्रै भए पनि खाइहाल्छु नि। नुन त छैन त यो त।
नुन अचार लगाएर खाने हो नि त। सरी मैले हाँस्यो गरेँ, बसाल्नु गरेँ। मैले खुट्टासँग पकाउँछु तर भाँडामा नअटेर मेरो झुट्टियो नि, हेर्नु न। मासु
हो रहेछ
यो पखाएर खानलाई
एभ्रिवान।
मेरो हो
यसलाई यो छाती खाने होइन, छाती मेरो छाती
मुङको दाल
खै त अचार त एभ्रिवान,
अचार
चिसा
यो चाहिँ मेरो, यो चाहिँ मेरो
भात।
खाँदैछु
हजुर होइन।
यो
ए
अचार। लु
आफू राखेर
खास मैले यो ठाउँ साँघुरो भएर अचारहरू एकै ठाउँ गरेँ कि, नत्र यो स्याक हुन्थ्यो।
ठिक छ हजुर, ठिक छ। ठाउँ पनि साँघुरो, यतिखेर खाँदा पेट पनि साँघुरो, अहिले खाएपछि भरे पनि खानु पर्ने।
मेरो इलायची मैले चाहिँ यो गर्न सकिनँ। सर्भ कता हाल्नु होइन,
सर्भ गर्न सकेन अरे,
यो
ए हजुर,
साइडमा हालिदिनु हुन्छ।
चाहिँ अब तल मुनिबाट राखिदिउँ ल। यसो म्यानेज गर्नु गाह्रो टेबल भएर।
पोखी हुने हुन्छ।
हस्,
तपाईँ खान्छु।
सागहरू यता पाउनु
ठुटु हात धोएकै छ क्यारे, आफ्नै हात।
खाइहाल न छेउमा। हाल्ने खाने
सागहरू पाउँछ नि तल।
छोटो गरेर खाँदै
मेरो अचार हो।
अब खानु लागिसक्यो, खाँदै गर्छु ल।
अब सुप ट्राई गरौँ सुप।
मैले चाखेको मात्र है।
अब हामी सुपबाट म चाहिँ ट्राई गर्दैछु कस्तो छ। सुप चाहिँ दामी भएछ हौ।
म चाहिँ अचार र भातै।
कुवार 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 कुवार।
मिठो हुन्छ
त्यो साग चाहिँ पाउन,
यो साग, यो साग साँधेको मात्रै हो।
कागज टेस्टमा मिठो भयो नि अचारको।
त्यो खुर्सानी पनि पाउनु एउटा डल्लै यता होइन
यो बिछामा कति लाख लाख त
होइन नि, यो सबै कुरा यो अलिअलि खानु पनि चुपचुप पारेर कहाँबाट अलिअलि एउटा खाइसकेर खानु त।
आज कुखुरा च्यालेन्ज, पोथी च्यालेन्ज, भोलि सुँगुर च्यालेन्ज होला,
च्यालेन्ज होइन आज त, मुकबाङ हो यो।
त्यसपछि भोलि
यसलाई इटिङ सो भन्छ, इटिङ सो। मैले
होला।
कता चाहिँ दुध भयो म त मासु त।
मासु खायो तिमीले?
मेरो मासु यहाँ छ।
ल मासु
यस्तो सोहरू चाहिँ दिनै पछि आउँछ है।
टेस्ट गर्नु।
मासु मिठो भयो, कस्तो लाग्यो?
छेक्नु चाहिँ आउँदैन, चिया खान्छ।
यो मासुबाट अब हामी ट्राई गर्दैछौँ। बहिनीलाई म चाहिँ ट्राई गर्नु लागिरहेको छु।
मिठो।
ए
यो भित्र मैले अन्डा राखेको छु क्या।
मासु चाहिँ कस्तो भयो? कोरियामा खाएको, अब नेपालमा फर्स्ट टाइम।
मैले त चेप्नु जान्दिनँ गाइस, म चाहिँ काँटाले चेप्नु चाहिँ।
अन्डा खाने मान्छेहरू अन्डा
यहाँ
सबै उसलाई ठुलो दिन्छु, उसलाई ठुलो मनपर्छ।
चियर्स।
कुखुराको काटेको मेरो यो साग खाने यहाँ छ खाने गाइसहरू। यो हड्डी चाहिँ म एउटा औँला राख्नुपर्ने है, हड्डी राख्नु भाँडा ल्याइदिएछ नि त। पोको मासु पुगेन
जिम्बा जिम्बा
खान्छ नि म, अब बिस्तारै खानुपर्छ होइन। टाउको त हेर्नु सँगै मात्र मैले कुच्चियो धेरै, अलिक अलिकति धेरै पाकेको छ। मैले त्यहाँ घरि हेर्नु
धन्न टाउको जोगाइदिएछ भगवान्ले पोथीको।
छिप्पेको कुखुरा खानु गाह्रो हुँदो रहेछ है।
अलिक त यो त छिटो गर्दै बुढो त अब आधी घन्टामा अलिक अलिक कले भएकोले छिटो पाकेको छ क्या। अब खाऊँ अनि
त्यही भएर एकै बजी पाएको, छिटो पाएको गाई।
अन्डा बन्नु बाँकी अन्डा खाना
मिठो भयो
के हो यो?
त्यो हो।
अहिले चाहिँ खाँदैछ हामी, त्यही पनि मिठो भएछ। अन्तिम प्रक्रिया चाहिँ भरे खाइसकेको छ है त।
मिठो। ल म चाहिँ अब केबाट खाउँ भने ठाउँ हाम्रो म्यानेज गर्ने ठाउँ सानो भयो कि यो खानुलाई कस्तो भएछ। मैले बनाएको स्प्राउट
दामी छ दामी।
एउटा साप्लामा उडाइसक्यो गाइज।
यो चाहिँ मेरो सुप हो गाइज।
मिठो सादा, नो ओइल। हामी केही पनि यहाँ खानामा आज ओइल छैन, थोरै यसमा चाहिँ म हालेको छु, अरूमा छैन।
सुप छुट्टै कर्कट मिठो रहेछ हौ।
तपाईँ सुप आएन?
सुप किन भातसँग? ए ठिक छ, अहिले खान्छु।
भात पनि यहाँ यसरी राख्छु त खाइँदैन क्या।
मलाई कागती र खुर्सानी दिनु।
यो दिन्छु भन्छ, अब यहाँ सुप खाइदिन्छु। कुन चाहिँ खाने?
सबै जान्छ।
उ त्यो कागती छ, काँक्रा र मुजा र क्यान्सर पनि अब
कागती बेचिन हौ।
काँक्रा खाएन न काँक्रा आज काँक्रा र मुलासँगै खानु हुँदैन गरेर त्यही भएर मात्रै हामीले पनि नलिएको।
अझै त्यो खाउन भनेर
ल ल ल, म खाइहाल्छु अनि दिन्छु है।
ए
साग सलाद।
ए सलाद त भइहाल्छ नि।
यो अचारमा होइन, यो अचारमा होइन मैले कागती आधी आधी खोज्छु ल, बोकोसँग पिसेको दामी टेस्ट आउँदो रहेछ।
के कागती
निचोरेर टेस्ट नआउने नि। कागती पिसेको थिएँ मैले।
तर मलाई सुप दामी लागिरहेछ।
मासु सुप मन पऱ्यो, सुप भइसक्यो भाइ। मासु धेरै ठिक पाएको छ मलाई किन कुखुरा छिपिसकेको थियो नि त।
योभन्दा पनि नपाएको भए
अघि कलिलो भन्दै गरेको, खै अहिले छिपिसकेको भनेको कुरै मिलेन है गाइज।
होइन नि, योभन्दा अझै योभन्दा पनि छिपेको भने त धेरै राम्रो पाक्नु हुन्छ। तर जति बुढो सुप त्यति मिठो हुन्छ, स्वाद लाउँछ।
हो रहेछ।
मासु दिनु है, मासु म सुप खान्छु नि चाहिँ।
ओके छ त, अब भात खान्छु एकछिन।
त्यो साग पनि खाने। गुड बाई, साह्रै गुड बाई हो, ह्यान्डसम बोय।
2 बजे भात दिनुपर्छ। गुड बाई त कति गुड बाई गुड बाई।
बुझ्छ।
दुख्छ
मैले अझै पनि त्यो कोरियन Tofu थुपु पकाउनु लाग्थेँ, टाइमको अभाव भयो पकाएन।
I can't eat.
अब भोलि निस्के त्यही पकाएर खुवाएर म घरमा हेर्नु लाने हो यो गाइसलाई।
कुवार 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 कुवार।
हाम्रो प्लानिङ आज यस्तो थियो भने खाने, भोलि अर्कै प्लानिङ छ, त्यो पनि भोलि देखाउनेछ, सस्पेन्स।
भोलि चाहिँ
आभासी कहिसकेपछि
मासु दिन्छु है। अब मासु चाहिँ खाइदिनुपर्छ, अरू खाइदिनु पनि 3 किलो 3.5 किलो थियो हाम्रो मासु, हाम्रो कुखुरा।
ज्यान ज्यान हेरेर खाइहालिन्छ त्यो त। ज्यान
अब एउटा भाले पनि छ ठुलो, त्यो पनि अब यसरी खानु कि कसरी खानु भनिदिनु होला दर्शकवृन्दहरूले।
भाले त
जेसुकै खाऊ भनिदिनु होला दर्शकवृन्दहरू।
यो खुट्टा चाहिँ अब यतापट्टि दिन्छु होइन, हड्डी यतापट्टि दिएँ होइन।
तर झरेकै भइदियो।
तिमीलाई अलिअलि खुट्टा अलिअलि दिउँ, अलिअलि खुट्टा
अब टुक्रुकै बस्यो है गाई।
गुन्दा हड्डी दिन्छु होइन, यो मासु गुन्दा हड्डी दियो।
गाह्रो खै सुप,
सुप तपाईँ के खानु होला?
दामी छ दामी
राखिदिनु यो किन यो हिसाबबाट झर्नु
सरी सुप हो कि झोल हो यो त?
ल गाइज, झोल हो
यस्तो वाला
यो चमच उता यो पक्रिनु न भनेर
तपाईँ चाहिँ तपाईँको
रातो भले कया कया श्रीमतीलाई खाए, श्रीमतीको निहुले खुट्टा मैले खाएँ।
मैले त फिनै सकिसकेँ है साथी।
तर
यो
गरी खाने भए
खाँदै भएको छ नि, तपाईँ खानु न।
Do you want?
नुन त यसमा पनि छैन त हौ।
नुन छ यहाँलाई खानु न।
अब दामी जाने जस्तो।
लाई खुट्टा
सबै खाने हो नि यसमा त।
होइन, भोक लाग्यो बेला त हाल्दैन।
यिनीहरूले खानु त भात त नि। म त भोक होला भनेको हौ। ल मासु खाऊ।
मासु खुट्टामा
यति नै अहिले।
दामी हुन्छ।
यो ऊ चाहिँ सुप चाहिँ यता हाल्नु है फेरि।
मासु सक्नुपर्छ है सबै, हरियो रोक्छ।
कहाँ छ? भाँडामा पनि छ।
यो छोका त फेरि।
गाइस, भाँडामा पनि छ। यो त राम्रो बनाएर देखाएको मात्रै यस्तो, अरू पनि कति छ अझै।
सानो सानो छ तिङ्ना। फेरि अब सुप के नुन दिनु?
दामी भयो।
अचार
अझ यी गाजर खाइन्छ,
खुर्सानी खानु न। यसलाई कहाँ ल्याइदिनु?
खोर्सानी यी छेउमा। त्यो झोल पनि सुप होइन, झोल हो यो, झोल मात्रै छ।
कहाँ ल्याइदिनु? यो अलिक खाने हो, सागहरू को को खाने छ?
खै यो झोल भन्नु पनि
साग त्यो तरकारी गाजर मात्रै खाने भनेको।
यो पानी जस्तै छ, रूपाकोटको लोचाको पानी जस्तै छ।
तर पनि खाने लाउँदा लाउँदै नि गइदिनु।
गाइस, यहाँ डिस्टर्ब भइसक्यो है, मलाई भोक लाग्यो होला।
गर्मी भयो यो गाई भात खुवाउँदा खुवाउँदा।
गाइस, गोरु
गर्मी पकाएकोले गर्मी।
अल क्रेडिट चाहिँ गोज मिसेस ममता।
फेरि दुइटा चाहिँ लास्ट, दुईजना लास्ट हो।
मुख्य मुख्य
तपाईँ धनियाँ टिपिदिनु भयो, कालो मैटो होइन मिठो
पार्ट खाने मै हो।
खाइदियो, हामी चाहिँ खाइदिएको भनेको।
धनियाँ त गनायो नि त यहाँ त,
पुदिना काट्ने कडा कडा दही पनि छ है।
नढाँटौँ है। गाइस, हुँदा भोजपुरे खुवाइ, नहुँदा सिद्रा सुकाइ।
यो साग पनि खान्छु है।
यो साग त अरू बेला पनि खाइहालिन्छ नि।
मासु खानु हुँदैन गाजर त।
यो नुन मिठो हुन्छ हौ यो लगाएको नुन र टिमुर, ए टिमुर अरे
पोथी खाने पोथी
आफ्नै भातमा
हो रहेछ। मासु त्यसै उमालेर खाना मिठो हुँदो रहेछ, भोक लागेको बेला त्यो पनि।
हेर्छु नि पकाउनु।
माछा मासु होइन त्यो मिठो।
अन्डा अन्डा जिम्बा हामी चाहिँ खाना खान्छौँ, कोही चटनी खान्छौँ, कोही हातले खान्छौँ।
जिम्बा खानु नजान्नेहरूले सिन्काले खाने, हेर्नुहोस् यसरी खानुपर्छ। चिसो पो त नि,
ओ लमन
कागती हौ।
खुट्टा चपाउनु त मजा आउँदो रहेछ।
ल धेरै हड्डी राख्नु मैले भाँदिनँ क्या, त्यही भएर अप्ठ्यारो हो नि।
लाग्यो।
यहाँ छ नि तरकारी त
सुन्नु न भुटन।
तर त्यो मिठो चाहिँ उम्केला है।
यो मिठो भन्दै हुनुहुन्थ्यो नि तपाईँले। लगाइदिउँ।
यसमा राखौँ न अझै।
कहिले काहीँ खानु नपाएर रुनुपर्छ भन्थे, कहिले काहीँ धेरै खाएर रुनुपर्छ है।
अँ त्यो यो खाने भुटन हुनु तिम्रो खानु भयो, तिर झन्डै गएको पनि। म त्यहाँ खाने ठाउँ चाहिँ मजाले आज पत्तो लगाएँ है।
पुर्खाहरू पनि खायो, तिमी हड्डी खानेछ।
खान्छ नि, हड्डी मिठो हुन्छ त नि। हड्डी मिठो लाग्छ, रसिलो है।
टाइसनको दोस्रो नाम भनेको म।
टाँसिया नामा हो नि त।
मासु दिउँ के छ त्यो नि।
अब
कुन त छैन होला।
के खाने?
त्यो देखाउनेले अकलले खोर्सानी खानु कि छुस्छ, आधा मात्रै लु।
यो छोराको हो
यो पिरो छैन अनि देखाएर खाने हो
यो खुर्सानी नै होइन, यसलाई।
बिरोसी।
पिरो हल्का यहाँ खान्छु म।
के
के भने मैले मिठो बोल्नु परेन क्यामेरामा।
ल
शुद्ध के नै हो त, क्या हो?
के भन्छ पकाएर खानु
यी केटीले त साह्रै खोरी गयो खायो भन्दै होला। मलाई मजा लागिरहेछ, मिठो लागिरहेछ, त्यही भएर मैले चाहिँ अरूको लागि भन्दा नि आफ्नो लागि सोचेँ ल।
त्यो थियो
गाईचोर
गाई हौ।
गाईचो गाइच
अर्काको लागि खाएको होला होइन।
त्यही भएर आफ्नै पारामा बजाइरहेको छु।
कुवार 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 कुवार
यसो ढिलै खान्छ कि चाहिँ है, बोइल बोइल गऱ्यो भने है उसिनेको मासु पकाएको भए त हामीले दुई तिन छाक हुन्थ्यो।
हो। 2 बजे खानुपर्छ, अझै कति धेरै खाइन्छ।
कस्तो गर्मी केटा भनिरहनुहुन्छ होला म हाम्रो दर्शकवृन्दहरूले।
सुप भनेको चम्चाले खाएन गाईचोर, यस्तै खाने हो। मिठो।
यसो मलाई थुक्को पकाएर खानु पर्ला नि भयो बेलुका।
होइन त कोरियन स्टाइल खाने हो, हामी त कहाँ हातले खाने हो भन्थ्यो लास्टमा।
लास्टमा म नेपालीमा झरेँ।
सुप त लास्टमा घर्या गरेर लाँच्यो खान थाल्यो।
यहाँ प्योर प्योर
नेपाललाई माया गर्ने म त नेपालको छोरी हो नि त।
म त कोरियनहरूले खानु जाने भएको हातले खान्छ त।
पकाएँ पकाएँ।
तर
मैले छोरीले खान्छु नि त, यो खानु थाको खानु।
मेरै मात्रै यहीँ मात्रै भएको भएकै हो।
म चाहिँ अलि मोटी मोटी छेउमा रहेछु, अनि ठुलो आयो भनेर पछाडि सरेको छु। यदि हामी चारजना भने वेट कस्तो धेरै छ त्यसरी कमेन्ट गरिदिनु होला है।
म त 50।
अन्त 52 केजी छु, 52 खाइलाग्दै ज्यान म
म कति केजी छु तपाईँहरूले हेरेर कमेन्ट गर्नु होला। मिलाउनु भयो भने तपाईँले मिलाउनु मध्ये चाहिँ म प्राइज पाउनुहुनेछ।
के खाम के खाम के खाम, साग खाने तपाईँ?
पुग्यो, पुग्दै गयो मलाई।
यसो सक्नु है म्याङ्गोहरू सबै दही पनि छ।
पराको तान्नु यता खाने।
अलिक चारजना हाम्रो टेबल सानो हुन्छ कि त्यही भएर।
अब चाहिँ हामी यहाँदेखि यहाँसम्मको नापेर चाहिँ अर्डर गर्छ अर्को भिडियोमा।
अर्को ठाउँ अर्को नापेर राखिदिनु भयो नि। हो,
अर्को भिडियोमा न हौ, अलिक पछाडि
अलिक छ्यामाको भएको ठ्याक्कै ठुलो पनि छ नि त्योभन्दा, ठ्याक्कै त्यही साइजको। ओ अङ्कललाई भन्नु जान्छु म त अब। अहिले
अङ्कललाई किन
अङ्कल बनाउनु भएको म के गरेको होइन बसाइ
बिन्दास हामी बिन्दास।
भात खाइसक्नु बसाइ अहिले मासु खानु अलिक
सकिनँ, अहिले सकिनँ, भरे।
त्यति भए पनि खानु भएन ल।
मैले कुखुरा आधै खाएँ।
भोक लाग्यो भन त्यो कुखुरा अगाडि त्यति खाएको सिँगी खानु त्यहाँ सिँगी खानुपर्छ त।
सिँगै त माथि छल एउटा भए।
दाइ माइके फोन राख्नै बिर्स हामीले।
Hello hello, mic check, mic check.
मासु को खाने?
अब नलाउनु यो सकेर आउनु भित्र लाउनुपर्छ। तर मेरो मासु सकिएन हौ।
खाने
मासु त छैन, हड्डी मात्र
छ नि यस्तो मासु छ कसो त्यसै भएर निस्केर मान्छेहरू नि अल्छी अल्छी मान्छेहरू।
खाला नि नदिनु। यो त हड्डी हुँदैन।
यो
के हो?
होइन ऊ फेरि ऊ नाल्के आम्स के अन्त साग मिठो हुन्छ। यो साग खाने
हड्डी मात्रै भनेर
साग
म पनि खान्छु अनि खाइसकेर सफा प्लेट सफा बनाएर मात्रै खाने क्या।
ल ल
मेरो साह्रै भयो, सबै घट्छ, मेरो चाहिँ घट्दैन नि।
खाएर पो गर्छ।
खानुहोस् त।
त्यो पुगो गरिदिनुहोस् न, पुगो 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 पुगो। अब यसलाई चाहिँ अचार स्वात्तै लाउँछु, त्यहाँबाट छर्किन्छु, त्यहाँदेखि निकालेर हाल्छु यसरी, अनि खान्छु
कहिले कहिले सकियो अब हड्डी खुड्डी मात्रै बाँकी रहेछ। चित्त खुट्टाहरू कसले खाने, म खानु पऱ्यो अब। खाने मान्छे घट्दै गइरहेछ।
गम्तीमा खायो भने चाहिँ बिस्तारै खानुपर्छ हौ, खाइन्छ त बुझ्नु जस्तो। को सक्छ मान्छे मासु कुचो खानु। तपाईँ है यता कुखुरा दिनु पर्ला है, कुखुरालाई।
के हो, कहाँ कुखुरा कुखुरीले खान्छ त हौ?
तपाईँ त कस्तो बिन्दास पारेर खानु नि, कस्तो मसला नि मिठो भएछ है।
हामी स्वाङ्गे खुवाइँदैन नि त। 2 बजे खुवाएपछि त
2 बजे पनि कस्तो झोल्न, दुई दुई बजे कति राम राम दुई दुई बजे सय बजिसक्यो है, धेरै भन्नुभयो दुई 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 डोल्दा त।
समयले 2 बज्यो, भुँडीले सय नि भइसकेको थियो।
को जस्तो हाम्रो अगुवाले मलाई
म त लामो
अब हड्डी चाहिँ यसरी हातले तान्नु पऱ्यो सर्लक्क पारेर।
सेम गङ्गालाई चाहिँ देखेको, हेलिकप्टर जस्तो देखिरहेको। हेलिकप्टर।
खुट्टा खुट्टी मासु खानु बुढो। अब लुडो खेल्नु अनि भाँडा माझ्ने छैन भाइ, हार्ने
डल्लो उसिन्नुपर्छ, कोही हेलिकप्टर भन्छ, कोही
लुडो खेल्नु दुईजना हार्ने, दुईजना भाइ माथि हार्ने दुईजनाको टिम
ओके
सेकेन्ड चाहिँ नगर्ने होइन फर्स्ट चाहिँ। ल
कसरी टिम बनाउनु दुईजना।
होइन, फर्स्ट र लास्टै खाने।
अब जो जो हार्छ तिमी नगर्नु।
अहिले खेला हुन्छ है, हार्ने हो।
ल ल, म हारेर भाँडा नि धुन्न, किनभने मेरो ज्यान हराउनु पर्ने छ क्या। म चाहिँ अलिक मोटी पनि छु।
बिहान भुइँ पहिला काम गरिरहेको
भात खाइएन। अब
होइन।
3 बजी गफ र कुरा मात्र गरिसिन्छ है। आज त राँके हो, आँप खाइन्छ।
आज राँके खान्छु नि राँके हो, हाम्रो राँकेको दिन आज हामीले राँकेको दिन श्रावणको 2 गते। खान्छौँ
यता त राँके साँके भने केही बुझ्दैन होला, गाउँमा हुन्छ राँकेको महत्त्व चाहिँ। यति बेला गढी डाँडामा बजार लगाइरहेछ।
बुझिहाल्छ नि, नेपालीले त प्रायःले गाउँबाट आउने त।
खोटाङमा नुनथलाको मौरीमा यति बेला मान्छे खुइले डाँडा हेर्दैछ। अरू त केही हुँदैन थियो, खुइले डाँडा हुन्छ।
एकदम।
खोटाङको बाक्सिलामा पनि दामी आएको छ।
आँपको त कोही पनि पाउँदैन है, यो बाँकी हाम्रो बाक्सिलामा चाहिँ खोटाङको बाक्सिला केपिलासगढी, खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वार्ड 4 बाक्सिला भन्ने ठाउँमा चाहिँ राँके राम्रो लाग्छ।
बाक्सिलाको गैडाँडा भन्ने ठाउँ भन्नु न त हौ।
गढी डाँडामा माथि त्यहाँ चाहिँ विशेष छेत्री बस्ती छ, राम्रो छ राम्रो।
तर चर्चा परिचर्चा, चर्चा परिचर्चा महुरेकै छ।
त्यहाँ चाहिँ हाम्रो मामाहरू बस्नुहुन्छ धेरै।
तर त्यहाँ चाहिँ एकदम पानीको चाहिँ अभाव छ। मैले गएको छु दुई तिनचोटि, पानी चाहिँ
के भात पनि त भात खाइनँ मैले त।
के गर्नु, कहिले काहीँ खानु नपाएर रुनुपर्छ।
मेरो त छ अलिकति।
आँप खान हातले खानु त,
आफू चाहिँ चुल्लुक्क खाने मान्छे,
होइन, देब्रेले दिएको दिएकै छु कि,
पखालिहाल्नु कि त्यहाँ
सलाद सलाद
म त्यसो खाइसकेँ, मैले दिनु
देब्रेले दिएको दिएकै छु।
त्यो खाइसक्नु पर्छ मैले त।
भात पनि मिठो भयो हौ।
मलाई सुप दिनुहोस्, मलाई सुप मिठो लाग्यो।
कोरियन स्टाइलमा खाएको भए।
खोइ
ए अलिक खाने हो,
त्यो खानु न, खोइ
अहिले चाहिँ कागती दिनु भने
ए खाउन
ए होला खानु।
ला
यहाँ
झर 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 कस्तो हात छिर्दैछ हौ।
आजको हाम्रो खुवाइ कस्तो छ
हामीलाई पनि थाहा छ।
भनिदिनु होला, कसको उत्कृष्ट छ? म त खासै छैन,
ल भयो, खुवाइ चाहिँ मेरै उत्कृष्ट भयो होला हौ।
हल्ला हल्ला परेँ।
लगाइदियो अब त।
म चाहिँ गर्ने भएर यो हात लगाएको, उहाँ चाहिँ बढी खाँदा बढी छ। अनि
स्टिल बडी पञ्चकन्या फलामे छवर।
चिल्पो झिकिसक्यो त। म यो फाँसीको खान्छु किन
यो खानेकुरासँग कसको कलर, कपडा कलर मिलेको छैन।
मिलाएको छ त्यसरी। मासु त खानु आउँछ हौ।
अब लुगा पनि खानेकुरासँग मिलाउनु थाला दाइ गाइजहरू, यस्तो चाहिँ नगरौँ होला।
ओहो
मेरो त मिलायो आफूसँग ठ्याक्कै।
तासे पछि फेर्नु परिहाल्छ नि।
राम्रो छ र
त्यो हामीले खाँदै खाएनौँ है, अरू खान्छ उयो
खोर्सानी खाँदा हरियो लाउनुपर्छ, गाजर खाँदा रातो लाउनुपर्छ, मुला खाँदा सेतो लाउनुपर्छ।
भात चाहिँ किन नखाएको यो जोइ लगाएको या
अनि मैले कति खाएँ त हौ, त्योभन्दा कति खानु?
खोइ चम्ची हाम्रो
ए
अर्को तपाईँले कहाँ राख्नुभयो?
मैले त यी काँटाले खाएको।
सुप मात्रै पनि थिएन, कहाँ पोल्यो त?
हेर्नुहोस् न, म ज्ञानी भएर भात पनि सबै सर्लक्कै सक्यो।
साँच्चै मैले खायो बहिनी त। म त भात मैले भात खाइनँ।
आठा
मिठो भयो मलाई त। अब यो खुट्टा छ अलिकति।
म त खानै बाँकी छ यहाँ, के के खानु मन छ चाहिँ।
यहाँ पनि छ मासु अर्को।
भात मेरो सकिन्छ सकिन्छ लाग्यो।
यो चाहिँ भुटन, ए हेर्छ नि त भुटन।
आँपको एक भाग त सकिसक्यो त।
भुटान सुटान हेरिँदैन हामी।
बहिनी मिठो गुड गर्ल हौ, गुड गर्ल हाम्रो बहिनी त। बहिनी मैले पकाएको आज यो 50-50 हो।
होइन,
होइन,
मेरो एक
खिच्ने पनि हो।
हामी त बास्ना सुँग्दै बस्दै
एउटा कुखुरा हामीलाई ठिक्क हुन्छ, 3-4 किलो भयो, 3 किलो भयो।
हामीले नखाइदिएर बहिनीले मात्रै, तपाईँले मात्रै खानु हुँदैन थियो, हामीले खाइदिएर यहाँ मसला भएको छ के छ बहिनीले मैले पकायो भन्नु मैले। खाने मान्छे खाने मान्छे पनि चाहियो नि होइन भन।
तर खाने दिएन, त्यति धेरै ठुलो छ।
हो त नि।
त अगाइयो भात नखाइ पनि।
आयो, मैले त झन् साह्रो खाइनँ है ल है।
खाउँ।
है अब उठ्नुको लागि भित्ता समाउनु बेला भयो गाइज। एक पिस चाहिँ खानै पऱ्यो त। मलाई मन पर्दैन कि कर लागि खाँदैछु।
आँपको च्यालेन्ज खेल्ने हामी प्लान हुँदैछ। कहिले कसले जित्छौँ होला नि?
हामीलाई के के च्यालेन्ज गरिदियोस् र कुन कुन भिडियो कस्तो खालको भिडियो ल्याओस् जस्तो लाग्छ भने कमेन्ट गर्नु होला, हामी ठ्याक्कै लिएर आउँछौँ।
लु कमेन्ट गरिदिनु होला है, त्यो चाहिँ साँच्चै होला।
कमेन्ट बिलो।
नेपाली पारामा चाख्नु मन छ भने चाहिँ यस्तो गर्नुपर्छ।
कति पसिना आयो।
नेपाली बारेमा चाख्नु किस्मा पनि लाग्ने छ नि त पकाउन।
ल म चाहिँ उठेँ है।
उठ्नुपर्छ नि, होइन त्यसरी त बिसोको हुन्छ।
यहाँ लड्ने बेला भइसक्यो, यसो यसो ढल्क्यो।
यति भएपछि चाहिँ धुनु पर्दैन प्लेटहरू पनि।
मासु
म उठेँ,
उता गएँ। म मात्रै ज्ञानी भएर मेरो त प्लेट सबै चिल्लो।
बुढा खाइदियो त अन्त।
यहाँ चाहिँ हामी गुड गर्ल खानुमा चाहिँ फेरि सबैभन्दा गुड गर्ल यता हो खानुमा चाहिँ।
खानु मात्रै होइन, मलाई चिने जतिले सबैले गुड गर्ने भन्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ भन्नु। त्यो
म चाहिँ उठेँ है गाइज।
आज मात्रै नपाएको मैले अलिअलि पकाउँछु।
अहिले म्याङ्गो खाऊँ न हौ,
कहाँ?
म्याङ्गो स्याङ्गो।
दही अझै बाँकी नै रह्यो, के गर्नु र? कहिलेकाहीँ खानु नपाएर रुनुपर्छ, कहिलेकाहीँ धेरै खाएर रुनुपर्छ। कुवार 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 कुवार। पोथीको जय होस्।
मेरो भात एक्लै भइरहेको छ, माथि हेर्नु जानुपर्ने अब। सबै भाते खानेहरू हामी पकडमा छौँ यहाँ। अँ खाइनँ।
एउटा बाटी।
अब आँप खानु पर्ने
पानी कहाँ छ? यो पानी छ को लगाउने?
धाराको पानी कान्छी नानी लगाएको मुखैमा।
मलाई त
त्यो त फोटो खाँदै फेरि
1 2 3 गो।
सक्ने म यसलाई साइडमा राख्छु, यसलाई तान्छु।
अचार झिक्नु है। अहिले फोटो मात्रै हो।
यो चौसी दुई खाले किन लामो छोरो भन्छु, दुई लामो छोरो हेर्नु त, चौसी लामो छोरो छ लगाइदिएको चाहिँ दुईवटा कम्पनीको।
1
1 2
म त हातै खाने रहेछ।
1 2 3।
गो। चिप्लिनै बस्छ दाँत त चौसीको।
त अगाइयो के बस्नु जान्दैन, जान्दैन, बस्नु न। बागेन मिठो आँप त कलकत्ता मिठो छ भन्नु दिएको। अब साथीहरू त मैले खाने छैन, मैले पनि खाएँ।
आ म छिटो भएँ। आ मलाई आ गरेको।
मजाले मजाले
हेर्नुहोस्, डिस्कभरी च्यानलमा यो हुडारले बाघले सिँगै अर्नाहरू खाएर कङ्काल लडाएको देखेको, त्यस्तै पोथीको लडाइँ आज हेर्नुहोस्।
आज
यी लडाउने प्राणीहरू यता छन्।
या
यी
चलाउने पनि बनाउने पनि।
हजुर, यसको प्रमुख श्रेय उहाँलाई जानेछ,
सेकेन्ड।
म त होइन।
उहाँहरूलाई जानेछ, उहाँ हामी सबैलाई जानेछ।
मलाई त जान्दैन।
नाइटोले कलकत्ता हेरिन्जेल खाइया छ। एउटा सिँगै पोथीको हत्या भएको छ। यिनीहरू त यो के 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 हो, के के हो, के के हो
त्यो हत्यारालाई खोज्नु।
यो हाम्रो भ्युवर्सहरू, हामीले खाएर सिधाइसक्यौँ।
त? यो गाजर मुला खोर्सानी भन्ने त सामान्य कुरा भयो।
यो हड्डीबुड्डी बाँकी रह्यो, अनि यो पनि बाँकी रह्यो।
कागती।
दुईजना खानु भएन, सिलिम सिलिम उहाँले। अनि हामी सबै सिधायौँ। आज सिधा भन्दा हामी अगायौँ।
ल बाई, अब भिडियोलाई बाई गर्नु न।
उब्लेको बाफ्लेको भरे खान्छौँ। अहिले चाहिँ हामी भाँडाकुँडा धुनेर लाग्छौँ।
त्यो पनि लुडो खेलेर हार्ने
बाई बाई। अब भनौँ है,
अब हामी चाहिँ बाई बाई भन्दा पनि लुडोतर्फ लाग्नेछौँ। बाजी दुईजना फर्स्ट र सेकेन्ड।
हुन्छ। भरे लास्टमा को हार्छ त्यसले भाँडाकुँडा धोएर हेर्नु सक्नुहुन्छ।
दुईजनाले
हार्नेले
खेलकुदमा पछि नहट्ने मान्छे पऱ्यो फेरि क्यामेराम्यान अहिले।
त्यो त फेरि देखाउने नै छौँ हामी प्रत्यक्ष त्यो भाँडा माझेको चाहिँ।
ठिक छ,
भाँडा माझेको चाहिँ लुडो खेलेर देखाउँछ र भाँडा माझेको चाहिँ।
चारजनाले 1 र 2 बच्यो, 3 र 4।
भाँडा एउटा धस्ने एउटा फाल्ने।
पोथी पचाउने मेलो।
त्यो पनि हो, रमाइलो पनि हो, एक्सर्साइज पनि हो।
ल केही समयको लागि चाहिँ
ल अब
केही समयको लागि छुट्टी राखौँ
बाई।
आजलाई यति नै, अहिलेलाई यति नै।
भन्दै
हाम्रो खाना धेरैलाई इन्जोय गर्नुभयो होला, इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हामीले खाएको हेरेर चाहिँ खाना हेरेर के इन्जोय गर्नु। म त कागती खानै बिर्सेछु हौ।
र हामी यस्तै यस्तै
खामसामिदा
इटिङ च्यालेन्ज, इटिङ सोहरू ल्याउने प्रयास गर्नेछौँ।
Eating so, eating challenge, eating mukbang बनायो।
हामी नयाँ नयाँ छौँ, हामी त्यति पर्फेक्ट छैनौँ, ट्राई गर्दैछौँ।
हाम्रो प्रयासलाई चाहिँ माया गरिदिनु होला र हौसला बढाइदिनु होला।
हौसला बढाइदिनु भने हामी पनि जोस जाँगरको साथ।
सेवा।
हौसला बढाइदिनु होला।
ल सबैलाई सेवा।
Thank you for watching.